बुटवल टुडे हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षले आफूहरूले विशेष महाधिवेशन राखेकै दिन पार्टी कार्यालयमा युवा भेला राखेर संस्थापन पक्षले मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पक्षले विशेष महाधिवेशन राखेकै दिन कांग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरेर कांग्रेसका कार्यकर्ता बीच मुठभेडको अवस्था सिर्जना गर्न लागेको आरोप लगाएको छ। विशेष महाधिवेशनमा पार्टी नेतृत्व समेत साथ रहने आफूहरूको विश्वास रहेकाले केन्द्रीय कार्यालयमा युवा भेला आयोजना नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा कांग्रेस विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु शिवाकोटीले विशेष महाधिवेशन पक्षले पार्टी कार्यालय कब्जा गर्छन् भन्ने लागेर युवा भेला बोलाइएको हो भने त्यस्तै खालको बालहटको काम आफूहरूबाट नहुने बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुक कालो सूचीमा पर्ने गरी दण्डहीनतालाई र भ्रष्टाचारलाई प्रश्रय नदिने स्पष्ट पार्नु भएको छ। इन्सेकद्वारा बिहिबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सहभागिता विषय कार्यक्रममा मन्त्री अर्यालले दण्डहीनताका गम्भीर खालका विषयवस्तुलाई कारबाहीको दायरामा ल्याउने भन्दै नेपाल संसारको एक सभ्य समाजबाट अलग हुने गरी कालो सूचीमा रहने गरी दण्डहीनतालाई र भ्रष्टाचारलाई प्रश्रय नदिने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन उन्मुख हुनेका लागि र द्वन्द्व न्यूनीकरण गर्नको सरकार बनेको पहिलो दिनदेखि नै वर्तमान सरकारले काम गरिरहेको बताउनुभयो। स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु भएकाले युवाहरूको माग बमोजिम जेनजी पुस्तालाई भोट हाल्न पाउने र राज्यको मूल धारमा आउने वातावरण बनाइएको उहाँले बताउनुभयो। गैर न्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। खोला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समितिले बिहिबार काठमाडौँको माइतीघरमा विशेष विरोध प्रदर्शन गरेका हुन्। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीवास लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ काम गर्न आदेश दिएको थियो। सरकारको निर्णय अनुसार नै पीडित रहेका अवस्थामा पछि सर्वोच्चको फैसलाले थप आफूहरू पीडामा परेको भन्दै सङ्घर्ष समितिले उक्त फैसला कार्यान्वयन गर्न नदिन दबाब सिर्जना गर्दै आएका छन्। समितिले 2065 मङ्सिर 1 गते सरकारले जारी गरेको खोला मापदण्ड समेत खारेज हुनुपर्ने माग गरेको छ। नेपाली सेनाले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि 80,000 जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता राजाराम बस्नेतले चुनावका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृत भइसकेकाले त्यही अनुसार सूचना परिचालन हुने जानकारी दिनुभयो। एकीकृत सुरक्षा योजना सरकारबाट अनुमोदन र सेनाको परिचालनका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदबाट पनि स्वीकृत भइसकेको छ। चुनावका सिलसिलामा सेनाले 3 चरणका काम गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई सुरक्षादेखि महत्त्वपूर्ण संरचनाको सुरक्षाको जिम्मेवारी सेनाले वहन गर्नेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालसँगको समन्वयन र सहकार्यमा विमानस्थल, कारागार लगायत महत्त्वपूर्ण संरचनाको सुरक्षा जिम्मेवारी नेपाली सेनाले गर्नेछ। नेपाल राष्ट्र बैंकले आज पनि एक वर्षका लागि 10 अर्ब रुपैयाँको ऋणपत्र निष्कासन गरेको छ। बैंकिङ प्रणालीमा तरलता प्रवाह अत्याधिक भएपछि केन्द्रीय बैंकले लगातार ऋणपत्र निष्कासन गरिरहेको छ। राष्ट्र बैंकले पछिल्लो 10 दिनमै 6वटा ऋणपत्र जारी गर्दै बैंकिङ प्रणालीबाट 1 खर्ब 30 अर्ब रुपैयाँ तानेको छ। यसअघि राष्ट्र बैंकले पुस 14 गते, पुस 16 गते, पुस 20 गते र पुस 22 गते 25 अर्ब दरका तथा पुस 23 गते 20 अर्बको ऋणपत्र निष्कासन गरेको थियो। बैंक तथा वित्तीय संस्थाहरूमा 2.5 वर्ष अघिदेखि ऋण दिन मिल्ने रकम अर्थात् अधिक तरलता बढिरहेको छ। अहिले बैंक तथा वित्तीय संस्थामा त्यस्तो रकम 11 खर्ब 22 अर्ब नागिसकेको छ। चालु आर्थिक वर्षको सुरुवाती 5 महिनामा बैंक तथा वित्तीय संस्थाहरूले 2 खर्ब 39 अर्ब रुपैयाँ सङ्कलन गरेर 75 अर्ब रुपैयाँ मात्रै कर्जा प्रवाह गरेका छन्। सामान्य अवस्थामा ब्याजदर उच्च भएको बेला निक्षेप सङ्कलन भन्दा कर्जा प्रवाह कम हुने गर्छ, तर अहिले ब्याजदर लगातार घटेर इतिहासकै न्यून बिन्दुमा झर्दा पनि लगानी बढ्न सकेको छैन। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको 5 दिनपछि नेपाल सरकारले यस घटनाबारे प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालयले हिजो साँझ विज्ञप्ति जारी गरी सम्बन्धित सबै पक्षलाई अधिकतम समय अपनाउन र तनावलाई अझै बढाउने कार्यहरूबाट बच्न आह्वान गरेको छ। नेपालले राष्ट्रसङ्घको वडापत्रमा उल्लेखित सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राज्यहरूको राजनीतिक स्वतन्त्रताको सिद्धान्तहरूको पूर्ण सम्मान गर्नुको महत्त्व समेतमा जोड दिएको छ। यसैगरी नेपालले संवाद, कूटनीति, आपसी समझदारीको माध्यमबाट विवादहरू शान्तिपूर्ण समाधान गरिनुपर्नेमा पनि जोड दिएको छ। अमेरिकी सेनाले गत शनिबार भेनेजुएलाको राजधानी काराकासमा आक्रमण गरी राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरी अमेरिका लिएर गएको थियो। मदुरोलाई न्युयोर्कको सङ्घीय अदालतमा अवैध हात हतियार र लागु औषधको मुद्दा लगाइएको छ। पहिलो पटक आयोजना हुन लागेको साफ महिला फुटसल च्याम्पियनसिप 2026 का लागि अहिले नेपाल महिला टोली अन्तिम तयारीमा व्यस्त छ। थाइल्यान्डको बैंककमा जनवरी 13 देखि 26 तारिकसम्म सञ्चालन हुने यो प्रतियोगिता दक्षिण एसियामा फुटसल विकासको महत्त्वपूर्ण आधारशिला मानिएको छ। प्रतियोगितामा 7 सार्क राष्ट्रहरू सहभागी रहँदा नेपालले च्याम्पियनसिप बन्ने लक्ष्य राखेको छ। हवस् त अहिलेका लागि बुटवल हाइलाइट यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।